स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदाझैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ चैत्र 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि यो सप्ताहमा जोस, जाँगर र हिम्मत बढ्दै जानेछ भने वैदेशिक क्षेत्रका कामहरू पनि सम्पन्न हुने देखिन्छ। व्यापारिक वा दैनिक कार्यहरू सहजै सम्पन्न हुँदै जानेछन्। शैक्षिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। मध्य सातामा भने कठिनाईको सामना गर्नुपर्ने देखिन्छ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-7 रहेको छ भने शुभ रङ रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीको दर्शन गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सप्ताहमा साझेदारीको कार्यबाट सफलता मिल्नुका साथै महिला वर्गबाट विशेष सहयोग मिल्ने देखिन्छ। धार्मिक तथा समाजसेवामा मन लाग्नेछ। पठन पाठनका क्षेत्रबाट पनि सफलता पाइने योग रहेको छ। साताको अन्त्यमा भने अरूको वचन टाल्न नसक्दा दुःख पाइने योग रहेको छ। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-8 रहेको छ भने शुभ रङ सेतो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। छोटो दूरीको लाभदायक यात्रा हुनुका साथै बौद्धिक कार्यमा सफलता हुने योग रहेको छ। नयाँ कार्यको योजना बन्नेछ। मनोरञ्जनका साथै धार्मिक क्षेत्रमा रुचि बढ्ने देखिन्छ। व्यापार व्यवसायबाट पनि प्रशस्तै लाभ रहनेछ भने दाम्पत्य जीवनमा रमाउने योग रहेको छ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-9 रहेको छ भने शुभ रङ घिउ रङ वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीजीको दर्शन गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनमा मन खिन्न हुने स्थिति आउनेछ भने आर्थिक कारोबारमा मन्दी आउनेछ। सोमबारबाट वाक चतुर्याइले सङ्कल्पहरू सिद्ध हुँदै जानेछन् भने आफ्नो कला र गलाको प्रभाव बढ्ने देखिन्छ। आँटेको र ताकेको कार्यहरू सहजै सम्पन्न हुनेछन्। साथीभाइ वा इष्टमित्रको सहयोगबाट कार्य सम्पन्न हुनेछ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 7-8 रहेको छ भने शुभ रङ पहेँलो वा कलेजी रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो सप्ताहमा आफ्नै दक्षतामा विभिन्न कार्यहरू सहजै सम्पादन हुनेछन्। नजिकको व्यक्तिबाट सहयोग पाइनेछ भने पठन पाठनमा प्रगति पनि हुनेछ। नसोचेको ठाउँबाट धनार्जन हुने योग पनि रहेको छ। मध्य सातामा समय प्रतिकूल भई कुलतमा मन जानेछ भने परिवारमा झैँ झमेलाको अवस्था पनि आउनेछ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-6 रहेको छ भने शुभ रङ रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध आफ्नो अनुकूल हुने देखिन्छ। विशेष गरी राजनैतिक क्षेत्रबाट सफलता मिल्नेछ। जोस, जाँगर र हिम्मत बढ्ने देखिन्छ। शुभ कार्यको चर्चा चल्नाले मन प्रसन्न रहनेछ भने लामो समयदेखि प्रतीक्षा गरिएको कार्यहरू सम्पन्न हुनेछन्। साताको अन्त्यमा घर व्यवहारको समस्याले सताउनेछ भने चुनौतीको सामना पनि गर्नुपर्ने देखिन्छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-7 रहेको छ भने शुभ रङ सेतो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। मनमा हर्ष, उमङ्ग र उत्साह छाउनुका साथै इच्छा र आकांक्षाहरू पूर्ण हुँदै जाने देखिन्छ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। बिना प्रतिस्पर्धा फाइदा हुने योग रहेको छ। विद्या र बुद्धिको विकास हुनुका साथै श्रमको उचित मूल्याङ्कन हुने देखिन्छ। तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-8 रहेको छ भने शुभ रङ सेतो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनमा घरायसी झमेलामा परिनुका साथै आर्थिक कारोबारमा मन्दी आउनेछ। सोमबारबाट मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ भने नजिकको व्यक्तिको सहयोगबाट कार्यहरू सम्पन्न हुनेछन्। दाम्पत्य जीवन सुखमय हुनेछ। यज्ञ यज्ञादि तथा धार्मिक कृत्यमा सहभागी हुने अवसर पनि जुट्नेछ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-7 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो सप्ताहमा आफूले कार्यहरू देखाएर अरूको सहजै मन जित्न सकिनेछ। वैदेशिक क्षेत्रका कार्यहरू सम्पन्न हुँदै जानेछन् भने छोटो दूरीको लाभदायक यात्रा हुनेछ। धार्मिक तथा सांस्कृतिक क्षेत्रमा रुचि पनि बढ्नेछ। मध्य सातामा भने अनावश्यक ठाउँमा धन खर्च हुनुका साथै घर व्यवहारको समस्यामा परिने योग रहेको छ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-7 रहेको छ भने शुभ रङ कालो वा रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध आफ्नो अनुकूल हुने देखिन्छ। शुभ कार्यको चर्चा चल्नेछ। काम देखाएर अरूको मन सहजै लोभ्याउन सकिनेछ। मान प्रतिष्ठामा वृद्धि हुनुका साथै सामाजिक कार्यमा पनि मन जानेछ। बन्द व्यापारबाट प्रशस्त फाइदा हुनेछ भने साताको अन्त्यमा समय प्रतिकूल भई कुलतमा मन जाने सक्ने सम्भावना प्रबल रहेको छ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-9 रहेको छ भने शुभ रङ कालो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवती दुर्गाजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहमा रमाइलो यात्राको योग रहनुका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ। दाम्पत्य सुखमा रमाउने समय छ। धैर्य एवं लगनशीलताले विभिन्न अवसरहरू दिलाउनेछ। न्यायिक कार्यबाट सफलता मिल्नेछ भने वाहन लाभ हुने योग रहेको छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-8 रहेको छ भने शुभ रङ गुलाबी रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताहका सुरुवाती दिनहरूमा बाटो काट्दा वा यात्रा गर्दा सचेत रहनुपर्ने देखिन्छ। अनावश्यक ठाउँमा धन खर्च हुने योग पनि रहेको छ। सोमबारबाट विशिष्ट व्यक्तिहरूको सहयोग पाउनुका साथै सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। नयाँ व्यक्तिसँग भेटघाटले मन प्रसन्न रहनेछ भने वैदेशिक क्षेत्रका कार्यहरू पनि सहजै सम्पन्न हुने देखिन्छ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-6 रहेको छ भने शुभ रङ रातो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।